हेलो मम्मीहरू, हजुरहरूलाई हाम्रो च्यानलमा स्वागत छ। आज म हजुरहरूलाई एकदमै मिठो अनि इम्पोर्टेन्ट कुरा भन्न गइरहेको छु। हामी सबैजनालाई हैन पिर परेको कुरा चाहिँ मोटो भएर कसरी घट्ने त, कसरी आफ्नो फेसमा ग्लो ल्याउने, कसरी आफ्नो स्किनलाई चाहिँ हेल्दी राख्ने भन्ने धेरैवटा प्रश्नहरूले चाहिँ निन्द्रा राम्रोसँग नलागेको हुनसक्छ र आज म हजुरहरूलाई त्यसको समाधान गर्ने उपायको बारेमा भन्न गइरहेको छु। कागती पानी कतिको पिउनुहुन्छ? यदि कागती पानी पिउनुहुन्न भने आज म त्यो पिउने बनाउँछु र कसरी पिउँदा चाहिँ हजुरहरूलाई धेरै फाइदा हुन्छ भन्ने कुरा भन्न गइरहेको छु। कागती पानीमा धेरै फाइदाहरू हुन्छन्, जस्तै कागती लेमन हैन, जसमा चाहिँ भिटामिन सी पर्याप्त मात्रामा पाइने भएकाले यसले गरेर यो खाने गर्यो भने हाम्रो स्किन एकदमै हेल्दी हुन्छ र स्किनमा साइन पनि आउँछ, चम्किलो हुन्छ हैन। यो यति मात्र नभएर शरीरमा हैन स्फूर्ति पनि बढ्छ अनि त्यस्तै गरी ऊर्जा प्राप्त हुन्छ। कागती पानी पिउनुको मुख्य फाइदा चाहिँ यसले मेन चाहिँ वेट लस गर्नलाई हेल्प गर्छ। त्यसैले हामी दिदीबहिनीहरू हैन जिम जानु पर्दैन अनि धेरै एक्सर्साइजहरू गर्नु पर्दैन अनि आफ्टर डेलिभरी पनि हाम्रो शरीरमा चाहिँ वेट लस गर्न गाह्रो भइरहेछ, एकदम एक्सेसिभ वेट गेन भइरहेछ भने पनि यसले एकदमै सहयोग गर्छ। तर अलिक पछि खानुपर्ने हुन्छ ब्रेस्ट फिडिङ मदरहरूले चाहिँ, किनभने बच्चाको पनि केयर गर्नु पर्यो हैन। त्यही भएर कागती भनेको भिटामिन सी को प्रमुख स्रोत पनि हो, जसले गरेर स्किनको लागि, शरीरको लागि, इनर्जीको लागि हेल्प हुने भयो। अनि त्यस्तै गरी अब यसले चाहिँ प्रतिरक्षा प्रणालीको कमजोरी हटाउन त मद्दत गर्छ। त्यस्तै गरी जस्तै रक्त सञ्चारमा जोडिएको प्रब्लम्सहरू हैन अनि त्यसमा पनि हेल्प गर्छ र त्यस्तै गरी भिजनको कुनै पनि प्रब्लमहरू देखाउनलाई मिनिमाइज गर्छ। अनि त्यस्तै गरी सुगर रोगीको लागि भने कागती पानीले एकदमै राम्रो फाइदा गर्छ। बिहान खाली पेटमा कागती पानी पिएमा शरीरमा विषालु पदार्थ निस्किनको लागि चाहिँ त्यो निष्कासनहरूमा चाहिँ सहयोग पुर्छ हैन। अनि त्यस्तै गरी भिटामिन सी चाहिँ अधिक भएकाले कागतीबाट हाम्रो शरीरको प्रतिरक्षा प्रणाली पनि सबल हुन्छ। कागती पानीले हाम्रो डाइजेसनमा पनि हेल्प गर्छ। त्यसैले अरू भिटामिनहरू खाइसकेपछि, भिटामिन मिनरल युक्त खानेकुराहरू खाइसकेपछि लास्टमा हैन हामी नेपालीहरूको पनि बानी छ नि एउटा सानो कागती खाने। त्यसको मेन कारण चाहिँ के हो त भने यसले भिटामिनलाई चाहिँ एब्जर्प्सन गर्नको लागि हेल्प गर्छ। त्यही भएर आइरनलाई एब्जर्प्सन गर्नको लागि यो भिटामिन सीले हेल्प गर्ने भएको हुनाले कागती चाहिँ हाम्रो खानामा संलग्न गराउनु एकदमै उपयोगी ठानिन्छ। त्यस्तै गरी कागती पानी पिउने गरेमा शरीरमा खतरनाक ब्याक्टेरियाहरूको विकास र वृद्धि हुन पनि त्यसको रोक्नलाई सहयोग गर्दछ हैन। अनि यसले इन्हिबिट गर्छ कि एकदम डेन्जर ब्याक्टेरियाहरू हैन, डिजिज कजिङ ब्याक्टेरियाहरूको लागि। अनि त्यस्तै गरी यदि रुगाखोकी लागिरहेको छ भने पनि कागती पानी खायो भने रुगाखोकी पनि मिनिमाइज हुन्छ। र त्यस्तै गरी ब्रेनलाई चाहिँ न्युट्रिसन पुर्याउनको लागि अनि स्मल स्मल नर्भ टिस्युहरूलाई हेल्दी राख्नको लागि पनि कागतीले हेल्प गर्छ, because it is rich in vitamin C. त्यस्तै गरी यसले हैन अब घुँडा भयो, हाड जोड्नेहरू भयो, तिनीहरूमा पेन भइरहेछ, जस्तै अर्थराइटिसहरू भएको बेलामा, अब पेनहरू भएको बेलामा हैन, अनि त्यस्तो बेलामा चाहिँ पेन कम गर्न हेल्प गर्छ। अनि त्यस्तै गरी यसले युरिक एसिडलाई पनि विघटित गरिदिन्छ र इन्जाइम प्रदान गरेर कागतीले कलेजोलाई पनि स्वस्थ राख्छ। अनि हाम्रो लिभरको लागि भयो, हाम्रो स्मल स्मल नर्भको लागि भयो, ब्रेन सेलहरूको लागि भयो हैन, स्किनको लागि भयो, जताततै फाइदै फाइदा गर्दछ कागती पानीले। अनि कलेजोमा अक्सिजन र क्याल्सियमको मात्रा पनि ब्यालेन्स गर्नको लागि हेल्प गर्दछ। त्यसैले हामीले कागती पानी पियो भने मृगौलामा पत्थरी पनि बन्न पाउँदैन र बनेको पत्थरीलाई पनि विघटित पारेर बाहिर निकाल्नको लागि हेल्प गर्छ। त्यसैले कागती पानी पिउने बानी बसालौँ। अनि खानामा पनि भिटामिन सीले चाहिँ आइरन एब्जर्प्सनमा हेल्प गर्ने भएको हुनाले हैन हामीले धेरै आइरन रिच फुडहरू खाए पनि, जस्तै एनिमिया हाम्रो नेपालको एकदमै ठुलो रोग हो हैन, यसले कति मेटर्नल मोर्टालिटीहरू गराइरहेको छ बच्चाहरूलाई पनि हैन। प्रेग्नेन्सीको बेलामा पनि मदर एनिमिक भयो भने कति धेरै प्रब्लमहरू फेस गरिरहनु परेको छ। र यस्तो सबै कुराहरूलाई कम गर्नको लागि हामीले आइरन रिच फ्रुट्सहरू जस्तै अनारहरू भयो हैन, अनि त्यस पछाडि आइरन चक्कीहरू भयो, यिनीहरू खाँदा खाँदै पनि मदरलाई एनिमिया भएको छ भने यसको रिजन चाहिँ पछाडि जस्तै आइरन राम्रोसँग एब्जर्प्सन नभएर पनि हुनसक्छ। त्यसैले हामीले खानामा सानो टुक्रा भिटामिन सी अथवा लेमन इन्क्लुड गरायो भने आइरनलाई राम्रोसँग चाहिँ यसले अब हुन्छ नि एब्जर्प्सन गर्नको लागि हेल्प गर्छ। त्यसैले यो एकदमै फाइदाजनक छ र सबै मदरहरूले चाहिँ कागतीलाई आफ्नो खानामा डेली डाइटमा संलग्न गराउनु होला। होप यो भिडियोले हजुरहरूलाई धेरै नै सहयोग गर्नेछ र यस्तै अरू जानकारीहरूको लागि अर्को भिडियोमा उपस्थित हुने नै छु। तबसम्म मम्मी नेपाल हेर्दै गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।